स्वरोजगार कोषले पशुपालन वा व्यवसायका लागि बढीमा 2 लाख रुपियाँसम्म दिने गरेको छ। चितवनमा मात्रै 15वटा सहकारी मार्फत 1200 युवा किसान तथा व्यवसायलाई कोषले लगानी गरेको छ। सहकारी नै जमानी बसेर लगानी गर्ने हुँदा अनुगमन, असुली र प्रतिफलको दर 95% भए पनि क्षतिपूर्ति बापतको रकम समयमै नपाएका कारण किसानले बीमा संस्थानको नियतमाथि नै प्रश्न उठाएका छन्।
समस्या अब यसमा चाहिँ कस्तो छ भनेदेखि अलि हाम्रो चाहिँ अब उत्पादन लागत अलिकति बेसी छ, त्यो अनुसारले चाहिँ दुधको मूल्य पाइएको छैन होइन। अनि त्यसमा दाना चोकरहरू धेरै महँगो हुनु, अनि यो गाई बिरामीहरू भइरहने के, अब जस्तै रिपिट हुने, गाईहरू उल्टिरहने, बाली गएर पनि उल्टिरहने, अनि अरू रोगहरू पनि, त्यस्तो रोगहरूले चाहिँ अलिकति असर पारिरहेको छ।
समस्या त गाई मरेर यत्रो भइसक्यो, अहिलेसम्म वास्ता भएको छैन। अब स्वरोजगार भन्छ, अब हामीले अब किस्ता आम्दानी नभए दिइरहनु पर्ने, ब्याज पनि तिर्नु पर्ने, अब समयमा नआउने।
चितवनमा यस्ता पीडित किसानहरू 50को हाराहारीमा छन्। स्वरोजगार कोषको बीमा 100% नै हुन्छ। यसमा सम्बन्धित किसानको समेत बीमा हुन्छ। पशुको बीमा रकम नपाइरहेको अवस्थामा व्यक्तिको बीमा कुनै अर्थ नै रहेको देखिन्न। स्वरोजगार कोषका चितवन प्रतिनिधि रामचन्द्र लम्सालले बीमा संस्थानले भने बमोजिमका कामजात पठाउँदा समेत 1.5 वर्षदेखि क्षतिपूर्ति रकम पठाउन आनाकानी गरेको बताए।
यो बिमाको अलिकति समस्या नै छ। यो हामीले चाहिँ यहाँबाट चाहिँ पुरै सिफारिस गरेर सबै प्रक्रियाहरू पुऱ्याएर पठाइसकेपछि पनि स्वरोजगार कोषले बीमा संस्थानलाई पनि रकम दिइसकेको अवस्था हामीले त्यहाँ बुझ्दाखेरि, तर बीमा संस्थानमा अब भित्र आन्तरिक मामलादेखि लिएर अब के समस्या छ, यो किसानहरूमा चाहिँ पैसा नआइदिने, एक वर्ष डेढ वर्ष भइसक्यो किसानहरूमा पैसा रिटर्न आएको छैन, बिमाको क्षतिपूर्ति आएको छैन। कुनै कुनैको आएको छ, क्षतिपूर्ति आएकोले तुरुन्तै अर्को गाई किनेर फेरि व्यवसाय सुरु गरिरहेछन्।
त्यस्तै स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष पुण्य प्रसाद रेग्मीले पनि चितवनका किसानले बीमा रकम नपाएकोमा आफूलाई दुखित बनाएको बताए। बीमा संस्थानलाई हालसम्म करिब 7 करोड उपलब्ध गराए पनि जम्मा 3 करोड 84 लाख मात्रै फर्स्योट भएको र बाँकी रकम कोषले खातामै राखेर किसानलाई दुःख दिइरहेको रेग्मीको भनाइ छ।
यो सत्य हो, हामीलाई एकदम पीडा भएको छ यसबाट, किनभने हामीले कोषले चाहिँ बीमा संस्थानलाई यथेष्ट मात्रामा रकम उपलब्ध गराएका छौँ होइन हाम्रो तर्फबाट। अनि त्यहाँ बीमा संस्थानको आन्तरिक लफडाले गर्दाखेरिमा हाम्रो चाहिँ वास्तविक हाम्रो जुन बेरोजगार युवाहरू जसले व्यवसाय गर्नुभएको थियो उहाँहरूको चाहिँ कारणवश उहाँको काबु बाहिरको परिस्थितिले गर्दाखेरि व्यवसाय डुबेको छ अथवा खत्तम भयो, त्यस्तो पाउनुपर्ने क्षतिपूर्ति चाहिँ बीमा संस्थानले दिइरहेको छैन।
यता बीमा संस्थानका महाप्रबन्धक रमेश भट्टराईले किसानहरूलाई क्षतिपूर्ति रकम दिँदा विभिन्न प्रक्रियाहरू पुर्याउनु पर्ने र यस बीचमा कर्मचारी परिवर्तन भएका कारण ढिलाइ भएको बताउँछन्। उनले सिफारिस भएर आएका किसानको चेक तयार भइसकेको र सम्बन्धित कर्मचारीले केही छानबिनको प्रक्रिया जारी रहेकोले मङ्सिर महिनाभित्रै छिनोफानो भइहाल्ने जानकारी दिए। सम्बन्धित निकाय यसरी आरोप प्रत्यारोपमै व्यस्त भइरहँदा 73 जिल्लाका हजारौं किसान मारमा परिरहेका छन्। अहिलेसम्म 3 अर्ब 24 करोड स्वरोजगार कोष मार्फत किसानहरूलाई लगानी भइसकेको छ।